आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो।
त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउन खोजेको हो त सरकारलाई अप्ठ्यारो पारेर।
एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाउने।
अहिले झट्ट हेर्दा लाग्छ यो आन्दोलनको मौसम हो। जसरी गर्मी बढ्दैछ आन्दोलनको राप पनि उसै गरी बढ्दैछ। चैत 15 गतेदेखि राजतन्त्र पक्षधरहरू सडक आन्दोलनमा छन्। अहिले राजतन्त्र पक्षधरहरूको आन्दोलनको नेतृत्व राप्रपाले गरिरहेको छ र उसले राजधानी केन्द्रित चरणबद्ध आन्दोलन गरिरहेको छ। विपक्षमा रहेका दलहरू पनि सरकार विरुद्ध आन्दोलनमा छन्। प्रमुख प्रतिपक्षी दल माओवादी नेतृत्वको समाजवादी मोर्चाले चैत 15मै राजधानीमा प्रदर्शन गर्यो। अहिले मोर्चामा आबद्ध दलहरूले सामूहिक र एकल रूपमा ठाउँ ठाउँमा प्रदर्शन गरिरहेका छन्। सहकारी पीडित र लघुवित्त पीडितहरूले पनि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। सरकारकै नेतृत्व गरेको एमाले समेत ठाउँ ठाउँमा सभा गरिरहेको छ र ती सभालाई स्वयं प्रधानमन्त्री ओलीले नै सम्बोधन गरिरहेका छन्। त्यही बीचमा थपियो शिक्षक आन्दोलन। शिक्षक आन्दोलन लम्बिँदै जाँदा काठमाडौँको जनजीवन नै प्रभावित हुन थालेको छ। शिक्षकहरूसँगै आवासीय चिकित्सकहरूले पनि आन्दोलन गरिरहेका छन्। चिकित्सक सङ्घले त माग पुरा नभई देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी समेत दिइसकेको छ। विभिन्न दल, समूह, सङ्गठन र संस्थाका नाममा आन्दोलन भइरहँदा स्थायी सरकार भनेर चिनिने निजामती कर्मचारीहरूले समेत आन्दोलन घोषणा गरेका छन्। उता स्थानीय तहका कर्मचारीहरू पनि आन्दोलित नै छन्। किन यसरी आन्दोलन भइरहेको छ? के सरकारले बल प्रयोग नगरी सहमतिबाटै ती आन्दोलनलाई रोक्न सक्दैन? सक्छ। त्यसका लागि सरकारले लोकतान्त्रिक आचरण देखाउनुपर्छ। लोकतन्त्रमा शान्तिपूर्ण प्रदर्शन गर्न पाउनु नागरिकको अधिकार हो र त्यसरी भएका प्रदर्शनको सुनवाई गर्नु लोकतान्त्रिक सरकारको दायित्व हो। राजनीतिक दल हुन् वा पेसाकर्मी, उनीहरूको माग सरकारले सुन्नुपर्छ। जायज मागलाई तत्कालै सम्बोधन गर्नुपर्छ। सरकारले सम्बोधन गर्न नसक्ने माग छन् भने त्यसबारे पनि स्पष्ट भनिदिनुपर्छ। ओली नेतृत्वको वर्तमान सरकारलाई संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसको साथ छ, त्यसैले सरकार शक्तिशाली छ। तर सरकारमा रहनेहरूको इच्छा शक्ति र व्यवस्थापन क्षमता भने कमजोर देखिएको छ, जसका कारण एकपछि अर्को आन्दोलन थपिँदै गएको छ। वातावरण बिग्रँदै जाँदा धमिलो पानीमा माछा मार्न खोज्नेहरूलाई अझ बल पुग्न सक्छ।